गोर्खाबाट हामीले जो यो हाजिर तपाईँले कुरा गर्नुभएको छ, हाजिर गरेका छौँ। यो चाहिँ हामीले उपस्थित कति भयो, कसरी आन्दोलनलाई भव्य सभ्य र आफ्नो मागलाई र आफ्नो पेसालाई मर्यादित र आफ्नो हक अधिकारलाई ऐन मार्फत ल्याउनको लागि हामीले त्यो हाजिर गरेका छौँ। खासै यो तपाईँले भनेबमोजिम तलब पकाउनु मात्रै हामीले आन्दोलन गरेका होइनौँ। यो आन्दोलन चाहिँ यो शिक्षकको लागि मात्र पनि होइन। साँच्चै यो आन्दोलन एउटा यो नेपाल चाहिँ गणतन्त्र नेपाल भइसकेको अवस्थामा 53 वर्ष अगाडिको यो शिक्षा ऐनले यो नेपालको अहिलेको चाहिँ सङ्घीयता गणतन्त्रलाई समृद्ध बनाउन, नेपाललाई समृद्ध बनाउनको लागि यो अभिभावक, विद्यार्थी र यो सारा शिक्षकको लागि, यो देशकै लागि यो शिक्षा ऐन आउनुपर्छ भन्ने उद्देश्यले यहाँ हामी आएका हौँ।
त्यो त छँदैछ तपाईँहरूको मागमा त होइन, सरकारलाई अलिकति सरकार मात्रै अलिकति अनदेखा गरे जस्तो हुन सक्ला। आम जनतालाई थाहा छ तपाईँहरूको मागको ऐनको गाम्भीर्यता। तर कुरा के छ भने तपाईँहरूले पढाउनु पर्ने समयमा नपढाएर सडकबाटै तपाईँहरूले हाजिरी गरिरहनु भएको छ, उपस्थिति जनाइरहनु भएको छ होइन। र तपाईँले नपढाउँदाको समयमा उपस्थित भएको तपाईँले त्यो उपस्थितिको त्यो रेकर्ड राखेर तलब खाइरहने कुरालाई अलिक अस्वाभाविक देखिँदैन भन्ने कुरा हो नि त।
यो तपाईँले भन्नुभयो जस्तो
मैले भनेको चाहिँ वैशाख यताको कुरा है त, वैशाखभन्दा पहिलाको बिदाको समयलाई सोध्दैछु।
हुन्छ, यो वैशाख 2 गतेबाट जो विद्यार्थी भर्ना अभियान अनि नतिजा प्रकाशन र कक्षा सञ्चालन जो हाम्रो समय हो, जो हामी शिक्षकहरूले विद्यार्थीको अहितको लागि र विद्यार्थीलाई चाहिँ हामीले नजरबन्दमा राखेर विद्यार्थीको भविष्य अन्यल बनाउन हामीले लागेका छैनौँ। जो हामीले विद्यालयमा नतिजा प्रकाशन गरे लगतै पुस्तक वितरण लगायत हामीले त्यो काम गर्नेछौँ र विद्यार्थीको पढाइ जो यो शैक्षिक वर्षमा 220 दिन पढाइ हुने गर्छ, त्यसमा हामी 220 दिन पुर्याएर विद्यार्थीको पढाइलाई बाधा पुर्याउने छैनौँ।
तर तपाईँहरूले हाजिर गरिरहेको त सत्य हो नि यो।
हाजिर गरिरहेको छौँ, तर हामीले यो जागिर खानको लागि हाजिर गरेका होइनौँ। हामी कति उपस्थित भयौँ हाम्रो गोर्खाबाट, गण्डकी गाउँपालिकाबाट हाम्रो चाहिँ यो सङ्ख्या पनि देखाउनु पर्ने र हामीले हाम्रो आन्दोलन मजबुत पनि बनाउनु पर्ने र हामी कति शिक्षक छौँ त गण्डकी गाउँपालिकामा र कति उपस्थित भयो भनेर पनि देखाउनु पर्ने भएको कारणले हामीले दैनिक रूपमा हाजिर गरेका छौँ।
तपाईँहरूको माग सम्बोधन हुने कुरामा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
आशावादी त आशा थोरै छ, आशा नभएको हामी बस्ने थिएनौँ, तैपनि हामी पक्कै पनि शिक्षा ऐन लिएर जाने भन्ने कुरा हामी विश्वस्त नै छौँ। जो हामीले तपाईँहरूले पनि देख्नु भएको छ, त्यो हिजो भर्खरै हाम्रो चाहिँ शिक्षा मन्त्रीले राजीनामा दिइसक्नु भएको छ नैतिकताको आधारमा। शिक्षकको माग मुद्दालाई उहाँले सम्बोधन गर्ने जो उहाँको आफ्नो मस्तिष्कले आफ्नो क्षमताले भेटेसम्म शिक्षकको माग मुद्दालाई ऐनमा राखेर ल्याउने कुरा उहाँले गर्नुभएको छ। तर उहाँले त्यो गर्न नसक्ने भइसकेपछि जो उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभएको छ, उहाँले पक्कै पनि हामीले यो आन्दोलन गरिरहँदा शिक्षा ऐन ल्याउने कुरामा जो 12 गतेबाट जो अधिवेशन संसदमा अधिवेशन हुँदैछ, संसद चालु छ, हुनेछ, त्यसमा हाम्रो यो ऐनको बारेमा टेबल हुनेछ भन्ने कुरा हामी विश्वास छौँ।
Thank you.
धन्यवाद।